नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाललाई लगानीको आकर्षक गन्तव्यका रूपमा स्थापित गर्ने उद्देश्यका साथ आज काठमाडौँमा अन्तर्राष्ट्रिय लगानी प्रवर्धन सम्मेलन सुरु भएको छ। उद्योग मन्त्रालय र लगानी बोर्डको संयुक्त आयोजना तथा राष्ट्रिय योजना आयोग र निजी क्षेत्रको सहयोगमा हुन लागेको सम्मेलन भोलिसम्म चल्नेछ। काठमाडौँको एक पाँच तारे होटलमा प्रधानमन्त्री पुष्पकमल दाहालले सम्मेलनको उद्घाटन गर्नुभयो। सम्मेलनमा लगानीको सम्भावना रहेका तथा विकासको मेरुदण्ड मानिएका प्रमुख 9वटा क्षेत्रमा केन्द्रित रहेर छलफल गरिने आयोजक उद्योग मन्त्रालयले जनाएको छ। सम्मेलनमा प्रमुख वक्ताका रूपमा भारतका अर्थमन्त्री अरुण जेटली तथा एसियाली पूर्वाधार लगानी बैंकका अध्यक्ष जिन लिक्विनको समेत सहभागिता रहने लगानी बोर्डका प्रवक्ता मधु भेटुवालले जानकारी दिनुभयो। सम्मेलनमा ऊर्जा, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, पूर्वाधार, खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रमा विभिन्न विषयगत सत्रमा छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गरिनेछ। यसका साथै वैदेशिक लगानी आकर्षित गर्न सरकारले अघि बढाएका नीतिगत, प्रशासनिक एवं कानुनी सुधारका प्रयासका बारे समेत सम्मेलनमा जानकारी गराइने भेटुवालले जानकारी दिनुभयो। सम्मेलनमा 23 मुलुकका 250 भन्दा बढी संस्थागत तथा व्यक्तिगत लगानीकर्ताका साथै स्वदेशी लगानीकर्ता सहभागी भएका छन्। सम्मेलनमा सबैभन्दा बढी चीनबाट 89 ख्यातिप्राप्त कम्पनीका प्रतिनिधिको सहभागिता रहेको छ। स्थानीय निर्वाचनको तयारी लगायतका विषयमा छलफल गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समिति बैठक बसिरहेको छ। केन्द्रीय कार्यालय धुम्बराहीमा सुरु बैठकमा स्थानीय तह निर्वाचनको तयारी र निर्वाचन आयोगमा बुझाउन बाँकी रहेको चुनाव चिन्हका विषयमा छलफल हुने नेता दिलनाथ गिरीले जानकारी दिनुभयो। एकता महाधिवेशनमा विवादित बनेको चुनाव चिन्हको विषयमा केन्द्रीय समितिको आजको बैठकले टुङ्गो लगाउने बताइएको छ। पार्टी एकीकरणका बेला हलो चुनाव चिन्ह राख्ने सहमति भएको एकथरी नेताहरूको भनाइ छ। अध्यक्ष कमल थापा लगायतले भने गाई चिन्ह राख्नुपर्ने मत राखेपछि एकता महाधिवेशनमा विवाद भएको थियो। त्यस्तै बैठकमा स्थानीय तह अनुसार पार्टी संगठन निर्माण गर्न गठित राजेन्द्र लिङ्गदेन नेतृत्वको कार्यदल र स्थानीय निर्वाचनमा उम्मेद्वारको योग्यता सुझाव पेश गर्न बनेको ध्रुवबहादुर प्रधान नेतृत्वको कार्यदलले तयार पारेको प्रतिवेदनका विषयमा समेत छलफल हुने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। संघीय गठबन्धनका संयोजक समेत रहेका समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले सरकारलाई दिएको समर्थन आज भोलिमै फिर्ता लिने बताउनु भएको छ। मधेस केन्द्रित दल अब आन्दोलनको तयारीमा लागेको भन्दै अध्यक्ष यादवले एक दुई दिनमै समर्थन फिर्ताको पत्र बुझाउने तयारी भएको बताउनुभयो। रेडियो कान्तिपुरसँग आज बिहान कुरा गर्दै उहाँले संविधान संशोधन नभई कुनै पनि निर्वाचन हुन नसक्ने अडान दोहोर्याउनुभयो। मधेसीसँग राज्यले सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्ति देखिएको जिकिर गर्दै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल पनि धोकेबाज निस्किएको आरोप लगाउनुभयो। संघीय मुलुकमा स्थानीय तहको निर्वाचन सम्बन्धित प्रदेशले गराउने सर्वमान्य सिद्धान्त भए पनि नेपालमा उल्टो बाटो हिँड्न खोजिएको यादवको भनाइ छ। पहिले प्रदेश र संसदको निर्वाचन गर्नुपर्ने भन्दै उहाँले कुनै संरचना नै तयार नभएको स्थानीय तहमा निर्वाचन हुनै नसक्ने दावी गर्नुभयो। फरक प्रसङ्गमा अध्यक्ष यादवले नयाँ शक्ति पार्टीसँग सहकार्य भइरहेको भन्दै एकीकरण समेत हुन सक्ने जानकारी दिनुभयो। भक्तपुरमा दुईवटा क्याम्पसको सोभि निर्वाचन मत परिणाम सार्वजनिक भएको छ। मत परिणाम अनुसार भक्तपुर बहुमुखी क्याम्पसमा नेपाल क्रान्तिकारी विद्यार्थी संघ र नेवी संघको संयुक्त प्यानलले जित हासिल गरेको छ। संयुक्त प्यानलका दिनेश खड्गीले 523 मत प्राप्त गरी सोभि सभापतिमा निर्वाचित भएका छन्। सानोठिमी क्याम्पसमा अखिल क्रान्तिकारी र नेवी संघको संयुक्त प्यानलका रमेश खड्का सभापतिमा निर्वाचित भएका छन्। खड्काले 466 मत प्राप्त गरे भने उनका निकटतम प्रतिद्वन्द्वी लालबहादुर रोकायाले 311 मत प्राप्त गरेको बताइएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन मध्याह्न 12 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।